नमस्कार, कार्यक्रम बुटवल टकमा स्वागत छ। बुटवल टकमा हामी राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक विषयमा चर्चा गर्ने गर्छौँ। आजको कार्यक्रमको विषयवस्तु भने आर्थिक विषयलाई हामीले छनौट गरेका छौँ। आर्थिक विषयसँग कुरा गर्नुपर्दा यति बेला सबैभन्दा मुलुकमा चर्चाको विषय रहेको विषय हो भिसिटिएस, अर्थात् मालवस्तु तथा ढुवानी साधन अनुगमन प्रणाली अहिले व्यावसायिक क्षेत्रमा निकै चर्चाको विषय बनेको छ। सरकारले असार 23 गते घोषणा गरेर साउन 1 गतेदेखि भिसिटिएस प्रणाली लागू गर्ने भनेर भनिएपछि कतिपय उद्योगी व्यवसायीहरू भिसिटिएस प्रणालीमा जान अस्वीकार गर्दै आन्दोलनमा समेत उत्रिएको अवस्था छ। नेपालका कतिपय स्थानहरूमा भिसिटिएसकै विरोधका लागि यातायात व्यवसायी र उद्योग वाणिज्य सङ्घसँग आबद्ध व्यवसायीहरूले बजार बन्द समेतका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेको अवस्था छ। के हो भिसिटिएस र भिसिटिएसले व्यवसायलाई पार्ने असर र राष्ट्रिय राजस्व असुलीमा यसले पार्ने सकारात्मक वा नकारात्मक के हुन सक्छ भन्ने विषय आजको बुटवल टकमा विषयवस्तुको रूपमा हामीले लिएका छौँ। कार्यक्रममा छलफलका लागि उपस्थित हुनुहुन्छ राजस्व अनुसन्धान कार्यालय बुटवलका अनुसन्धान अधिकृत, सूचना अधिकृत समेत हुनुहुन्छ उहाँ नवराज अधिकारी, र त्यसै गरी बुटवल उद्योग वाणिज्य सङ्घका उद्योगतर्फका उपाध्यक्ष अनिल श्रेष्ठ। दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
भिसिटिएस नेपाली सन्दर्भमा नयाँ प्रयोगको रूपमा आएको छ। जसरी मूल्य वृद्धि कर नेपालमा आउँदा एउटा अन्यलता, एक किसिमको यो नयाँ खाले करले के गर्ने हो भन्ने जुन अन्यलता आएको थियो, त्यसै गरी भिसिटिएस प्रणाली लागू गर्दा धेरै क्षेत्रमा अन्यलताका कुराहरू, अन्जानका कुराहरू पनि आइरहेका छन्। साँच्चै अर्थमा भन्ने हो भने भिसिटिएस के हो?
सर्वप्रथम त यहाँलाई धन्यवाद, एबिसी न्युजको चाहिँ बुटवल टक कार्यक्रममा उपस्थितिका लागि आग्रह गरिदिनु भयो र चाहिँ जनमानसमा कन्फ्युजनमा रहेको विषयवस्तु राज्यले चाहिँ इम्प्लिमेन्ट गरेको, तर चाहिँ स्टिल यिनी व्यापार व्यवसायमा लागेका व्यक्तिहरू, उद्योग व्यवसायीहरू कन्फ्युजनमा, स्टिल पनि कन्फ्युजनमा रहिरहेको अवस्थामा यसलाई अझ छर्लङ्ग पार्नको निम्ति हजुरले यहाँसम्म बोलाउनु, यसका लागि धन्यवाद। भिसिटिएस को पूर्ण रूप Vehicle and Consignment Tracking System, Vehicle and Consignment Tracking System हो। भिसिटिएस यो राजस्व अनुसन्धान विभागले तयार पारेको एउटा सफ्टवेयर हो। यो सफ्टवेयर भिसिटिएस भनेको अनलाइन ट्र्याकिङ सिस्टम गर्ने, मालवस्तु बोकेर हिँड्ने ढुवानी साधन र मालवस्तुको संक्षिप्त विवरणहरू हाम्रो विभागले तयार पारेको Vehicle and Consignment Tracking System त्यो वेबसाइटमा गएर लगइन गरिसके पश्चात त्यहाँ मालवस्तु ढुवानी गर्ने साधन र मालवस्तुको प्रकृतिका विवरणका विषयवस्तुमा संक्षिप्त विवरणहरू इन्ट्री गरिसके पश्चात त्यसले चाहिँ एउटा चाहिँ क्युआर कोड जेनेरेट गर्छ र त्यो क्युआर कोड बोकेर हिँडे पश्चात त्यो सम्बन्धित उद्योगी, व्यवसायी र चाहिँ वितरक तथा थोक विक्रेताहरूले त्यो क्युआर कोड आफूले इन्ट्री गरेको सिस्टमबाट जारी हुने क्युआर कोड बोकेर एक ठाउँबाट अर्को ठाउँमा मालवस्तुहरू बोकेर लाने चाहिँ एउटा सिस्टम हो। यो वेबमा आधारित सिस्टम हो। यो वेबमा आधारित सिस्टम हो। यसका लागि विभिन्न नीतिगत प्रोभिजनहरू पश्चात नै यो Vehicle and Consignment Tracking System आएको हो। हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 13 ग को उपदफा 1 मा व्यावसायिक प्रयोजनका लागि कुनै एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने मालवस्तुको सम्बन्धमा ती मालवस्तु लानु पूर्व सो बेहोरा र विवरणहरू अनलाइन वेबमा आधारित अनलाइन सिस्टममा इन्ट्री गरेर मात्रै, प्रविष्टि गरेर मात्रै ओसार पसार गर्न पाइनेछ भन्ने व्यवस्था छ। त्यही व्यवस्थालाई मध्यनजर गरेर नेपाल सरकारले नेपाल राजपत्रमा मिति 2076 साल असारको 23 गते राजपत्रमा सूचना पनि प्रकाशित भएको छ। त्यो सूचना पनि हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 13 ग को उपदफा 5 बमोजिम त्यो राजपत्रमा यसरी नेपाल सरकारले आवश्यक परेको खण्डमा सूचना प्रकाशित गर्न सक्नेछ भन्ने जो व्यवस्था प्रोभिजन छ, त्यही प्रोभिजनका आधारमा त्यो आएको छ। र यो बेहोरा आर्थिक वर्ष 76-77 को बजेट वक्तव्यको बुँदा नम्बर 321 मा समेत यो चाहिँ उत्पादन र चाहिँ यो परिवहन र बिक्रीसम्मको सम्पूर्ण श्रृङ्खलालाई अनलाइन ट्र्याकिङमा चाहिँ यो आबद्ध गरिनेछ भन्ने बेहोरा बजेट वक्तव्यमा पनि आएको छ। यसरी यो कानुनी तथा नीतिगत रूपले पूर्ण भइसके पश्चात 2076 साल साउन 1 गतेबाट अनलाइन यो भिसिटिएस लागू हुनेछ भनेर राजपत्रमा सूचना असार 23 गते प्रकाशित भएपछि 2076 साल श्रावणको 1 गतेबाट यो अनिवार्य रूपमा चाहिँ यो इम्प्लिमेन्ट।
ठिक छ, यहाँले भन्नुभयो जस्तै भिसिटिएसले यति राम्रो व्यवस्था गरेको रहेछ, एउटा कम्प्युटरमा बसेर ढुवानी गरिएका सामान वस्तुहरूको विषयमा सबै विवरण राज्यलाई प्राप्त हुने, व्यवसायीहरूले पनि त्यसको तथ्याङ्क आफूले हेर्न चाहेको अवस्थामा वेब मार्फत हेर्न सक्ने राम्रो व्यवस्था रहेछ। तर नेपाली भूगोलको कुरा गर्ने हो भने अधिकांश स्थानहरू इन्टरनेटका पहुँचबाट टाढा छन्, कतिपय स्थानहरूमा इन्टरनेट चल्दैनन्, कतिपय स्थानमा वेबको अवस्था छ। नेपाली चालकहरूको कुरा गर्ने हो भने इन्टरनेट चलाउन नसक्ने, इमेल इन्टरनेट के हो भनेर जानकारी नपाउने, अलिकति शिक्षाको आधारमा अलिकति पछाडि परेका मानिसहरूले चाहिँ चालकको पेसा गर्ने चलन चल्ती पनि हाम्रो नेपालमा छ। अब नेपाली कन्टेन्टमा त्यो अवस्थामा चाहिँ यो भिसिटिएस प्रणाली कसरी सम्भव हुन सक्ला?
त्यसमा के छ भने अहिलेको अब यो 21st सेन्चुरीमा हामीले यो भिसिटिएस प्रयोग गर्नुपर्ने प्रयोगकर्ताहरू को को हुन् त है, आयात वा निर्यात गर्ने आयातकर्ता र निकासीकर्ता है, अनि त्यसपछि गएर उद्योगिक व्यवसायीहरू र ढुवानी व्यवसायीहरू, भन्सार एजेन्टहरू र वितरक तथा थोक बिक्री गर्ने थोक विक्रेताहरूले भिसिटिएस प्रणालीमा आबद्ध रहेर चाहिँ आफ्नो चाहिँ व्यापार व्यवसाय चाहिँ अगाडि बढाउनु पर्नेछ अथवा भिसिटिएसमा अनिवार्य रूपमा इन्ट्री गरेर मात्रै चाहिँ आफ्नो एक ठाउँबाट भएको मालवस्तु अर्को ठाउँमा लाने भन्ने छ। अब जुन हजुरले भन्नुभयो यो अनलाइन के अरे इन्टरनेटकै पहुँच नभएको स्थानमा है, अब यो 21st century हो, अब नेपालको पनि अब यो त लागू भएपछि त यो देशैभरि हाम्रो चाहिँ होइन सबै ठाउँमा लागू भएको विषयवस्तु हो। अब इन्टरनेटको पहुँच नै नभएको अवस्थामा, इन्टरनेटको पहुँचै नभएका त अब रियरै होलान् स्थानहरू, तर इन्टरनेटको पहुँचै नभएको स्थानमा सम्बन्धित भनौँ न निकायबाट त्यहाँ नेटै छैन भन्ने किसिमको कोही सिफारिसहरू अथवा केही भनौँ न मालवस्तु त उसले बोकेर हिँड्ने भयो, तर चाहिँ के कारणले चाहिँ उसले बोकेर हिँडेन त भन्दाखेरि अब त्यसरी कसैले चाहिँ कुनै वडा कार्यालय भन्दा जिल्ला प्रशासन कार्यालय अथवा कसैले कुनै ठाउँ कुनै निश्चित बिन्दुमा भनौँ न अब यसरी इन्टरनेट पहुँचै नभएका कारणले गर्दा यसरी बोकेर हिँडेको होइन भन्ने किसिमका सिफारिसको आधारमा कसैले कुदाउँछ भने त त्यो अर्कै कुरा भयो। नत्र भने भिसिटिएसमा त्यो अघि मैले भनेका त्यो उद्योग व्यवसाय, आयात निर्यातकर्ता, भन्सार एजेन्ट र सबैलाई यो अनिवार्य रूपमा नै यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा इन्ट्री गरेर मात्रै मालवस्तु लिएर हिँड्न पर्ने र यदि सो नगरेमा चाहिँ हाम्रो आर्थिक ऐनले चाहिँ संशोधन गरेर यो प्रथम पटकका लागि 50,000 र 50,000सम्म है, त्यो पनि महानिर्देशकले भन्ने छ जस्तो लाग्छ मलाई, त्यो प्रथम पटकलाई 50,000सम्म र त्यसभन्दा फेरि पनि भिसिटिएसमा इनरोल नगरिकन उसले चाहिँ त्यसरी व्यापारिक प्रयोजनका मालवस्तुहरू बोकेर हिँड्यो भने 1 लाखसम्मको चाहिँ दण्ड जरिवाना गर्न सक्ने भन्ने किसिमका प्रावधानहरू रहेका छन्।
अब यो विषयलाई मैले अनिलजीसँग सोध्न चाहेँ, बुटवल उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
व्यवसायीहरूले राम्रै रहेछ त भिसिटिएस भनेको, यसलाई यसका अन्तर्वस्तुहरू हेर्दा, यसका प्रकृतिहरू हेर्दा व्यवसायहरूलाई असरै पर्ने खालको, गाह्रो नै हुने खालको या अप्ठ्यारो पर्ने खालको त केही देखिँदैन, किन विरोधमा उत्रिनु भयो तपाईँहरू?
यो चाहिँ अहिले मुलुकको समृद्धिको कुराहरू, सबै कुराहरू आर्थिकदेखि लिएर हाम्रो विकासका कुराहरू मुलुकको समृद्धिसँग जोडिएको छ। यसमा एउटा वर्ग, व्यवसाय वर्गहरू त्योबाट अछुतो रहन सक्दैन। व्यवसाय वर्गले भिसिटिएसको सैद्धान्तिक रूपमा चाहिँ नि विरोध गरेको छैन, व्यवसाय वर्गले स्वागतै गरेको छ। यो खालि जुन अहिले जुन तरिकाबाट सम्पूर्ण क्षेत्र उद्योग व्यापारमा आबद्ध भएका सम्पूर्णलाई लगाउने भनेर आइरहेको छ, त्यसमा हामीले पुनर्विचार गरियोस्। सबभन्दा पहिला भन्सार बिन्दुमा चाहिँ नि लगाइयोस्, त्यसपछि उद्योगीहरूलाई लगाइयोस्, त्यसपछि क्रमशः चाहिँ नि डिलरहरूलाई अनि थोक विक्रेताहरूलाई त्यसरी क्रमशः लगाउँदै जाँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ एउटा सुझाव रहेको छ। अब यहाँ चाहिँ हामी इन्टरनेटको चाहिँ नि सबभन्दा त इन्टरनेटको चाहिँ अभावको ठाउँ त चाहिँ नि धेरै ठाउँमा छ होइन। अब उदाहरणै दिन परेको खण्डमा चाहिँ नि मलाई लाग्छ होङ्सी सिमेन्ट जुन ठाउँमा अवस्थित छ त्यहाँ नेटै चल्दैन होइन। अब उसले चाहिँ डेलिभरी गर्नु परेको खण्डमा उसले कसरी डेलिभरी गर्ला, पहिले एउटा चाहिँ नि एउटा त्यो कुरा भयो र त्यो पनि कुरा छोडिदिनुहोस्, उहाँहरू ठुलो उद्योगी हुनुहुन्छ, कुनै न कुनै तरिकाबाट धेरै सेटअपहरू उहाँले गर्न सक्नुहुन्छ, पैसा खर्च गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ नि ठुलो कुरा रहेन। तर यसै क्षेत्रमा रहेका ससाना चाहिँ नि उद्यमी व्यवसायहरू जो स्वरोजगार छन्, जो आफैले आफ्नो अर्गनाइजेसन चलाउँछ, जसले आफ्नो सानो उद्योग चलाउँछ, जसले आफ्नो चाहिँ सानो चाहिँ नि डिलरसिप चलाइरहेको छ, थोक विक्रेता भएर काम गरिरहेको छ, के तिनीहरूलाई यो भिसिटिएस अहिले तत्काल लागू गर्न सम्भव छ त? हैन, त्यस प्रश्न चिन्ह हामी त्यहाँनिर खडा गरिरहेको छौँ। हाम्रो विरोध होइन कि सरकारले क्रमशः चाहिँ नि तहगत रूपमा लगाउँदै जाँदाखेरि सजिलो हुन्छ। एकैचोटि लगाउँदाखेरि यो आतङ्कको सिर्जना भइरहेको छ जुन बजारमा अब श्रावणको 2, 3, 4, 5 गतेसम्म त एउटा कोलाहलैको अवस्थाहरू रहेको थियो। पछि केही समयको लागि चाहिँ 3 महिनासम्म चाहिँ यसलाई एक्सटेन्ड गरिएको छ भनेपछि अलिकता व्यापारहरू अलिकता सुचारू भएको अवस्था रहेको छ। हाम्रो उद्देश्य भनेको नै साना व्यवसायी, थोक विक्रेताहरू र साना डिलर व्यवसायहरूलाई यसबाट उहाँहरूलाई चाहिँ केही समय दिएर मात्रै
अलिकति बुझ्ने भाषामा भनिदिनु न, के समस्या छ? जस्तै डिस्ट्रिब्युटरहरूलाई, साना व्यवसायी होलसेलहरूलाई, खास गरी खुद्रा व्यवसायको लागि त यो भिसिटिएस लाग्दैन भनेर भनिएको छ। उपभोक्तासम्म सिधै उपभोक्तालाई सामान मालवस्तु बेच्ने व्यवसायमा चाहिँ भिसिटिएस लाग्दैन भनेर भनिएको छ। थोक विक्रेता र डिस्ट्रिब्युटर च्यानलसम्मको बिक्री यो भिसिटिएस लगाउँदा समस्या चाहिँ के उत्पन्न हुन्छ?
जस्तै अब सबभन्दा पहिला डिलर व्यवसायहरूको कुरा गरौँ। बुटोलमा अवस्थित भएका अथवा भैरवामा अवस्थित भएका डिलर व्यवसायहरूले डिस्ट्रिब्युसन कसरी गरिरहेको छ भन्दाखेरि बुटोल र आफ्नो सिटी एरियाको लागि उहाँहरूले चाहिँ नि ठेलामा पनि डिस्ट्रिब्युसन गरिराख्नु भएको छ, रिक्सामा पनि डिस्ट्रिब्युसन गरिराख्नु भएको छ, केही केही प्रोडक्ट त साइकलमा पनि डिस्ट्रिब्युसन भएर गइरहेको छ। सबभन्दा पहिला त्यहाँनिर एउटा समस्या भयो। अर्को दोस्रो कुरा के छ भन्दाखेरि तपाईँले डिलर भन्ने बित्तिकै अब ठुल्ठुलो मल्टिनेसनल कम्पनीको लागि पनि डिलरै भयो, ससाना घरेलु उद्योगको लागि पनि डिलरै भयो, नेसनल लेभलको उद्योगहरूको पनि डिलरै भयो, हैन। अब त्यो सेटअप छ कि छैन? किन भन्दाखेरि नेपालको जनसङ्ख्या, यहाँको चाहिँ नि व्यापार व्यवसायको भोल्युम हेर्ने हो भने त्यो हामीले थेग्न सक्छौँ कि सक्दैन, त्यहाँनिर एउटा चाहिँ नि क्वेसन मार्क चाहिँ नि क्रिएट हुन्छ। ससाना डिलर व्यवसायहरूले इन्टरनेटको माध्यमबाट आफ्नो चाहिँ नि छुट्टै एउटा सेटअप गरेर भिसिटिएसमा इन्ट्री गरेर व्यवसाय गर्नलाई अलिकता गाह्रो हुन्छ। किनभने उहाँले अर्कै छुट्टै एउटा चाहिँ म्यान पावर हायर गर्नुपर्ने हुन्छ अथवा उहाँहरूले आफूले चाहिँ त्यसमा चाहिँ समय दिनुपर्ने अवस्था रहेको हुन्छ, जुन चाहिँ नि ठुलो भोल्युममा उहाँहरूको ट्रान्जेक्सन भइरहेको हुँदैन। एउटा चाहिँ नि डिलरहरूको लागि यो भयो। त्यसै गरी थोक विक्रेतामा के हुन्छ भन्दाखेरि पर्टिकुलर एउटा मात्रै प्रोडक्ट लिएर ऊ बसिरहेको हुँदैन, दोकान गरेको हुँदैन, थोक विक्रेताको रूपमा रहेको हुँदैन, उसको थुप्रै प्रोडक्टहरू उसले चाहिँ नि राखिरहेको हुन्छ र थुप्रैजनालाई चाहिँ नि उसले डेलिभरी पनि गर्नुपर्ने भइरहेको हुन्छ। आफ्नो भेहिकलबाट पनि डेलिभरी गर्छ अथवा चाहिँ नि ट्रान्सपोर्टको माध्यमबाट पनि डेलिभरी गरिरहेको हुन्छ। जस्तै बुटोलका चाहिँ नि थोक गल्ला व्यवसायहरूले तपाईँको अर्घाँची भयो, गुल्मी भयो, त्योभन्दा अझ विकट क्षेत्रमा पनि आफ्नो के अरे सामानहरू बिक्री गरेर आएको हुन्छ। त्यहाँनिर तपाईँ यसो कल्पना गर्नुहोस्, उसले त्यो इम्प्लिमेन्ट गर्न सक्छ कि सक्दैन एउटा कुरा। ल इम्प्लिमेन्ट गरिहाल्यो भने त्यहाँ जसलाई उसले बिल काटेर पठाएको छ उसले रिसिभ गर्न सक्छ कि सक्दैन, कहाँनिर गएर इन्ट्री गर्ने अथवा कहाँनिर चाहिँ नि उसले माल प्राप्त भएको कुराहरू उसले जानकारी गराउन सक्छ। धेरै ठाउँमा त इन्टरनेटको प्रभाव पनि पुगेको छैन। र अर्को कुरा, तपाईँले नेपालको परिप्रेक्ष्यमा ब्याङ्कलाई के मान्नुहुन्छ? ब्याङ्क त एकदम सोफिस्टिकेट, एकदम वेल चाहिँ नि सम्पन्न भएको, सबै इन्फ्रास्ट्रक्चर हरेक एङ्गलबाट सम्पन्न भएको मान्नुहुन्छ नि, होइन? तपाईँलाई कतिवटा उदाहरण चाहियो कि अर्घाँचीबाट हालेको पैसा चाहिँ नि 3 दिनसम्म सर्भर नचलेर चेक नसाटेको उदाहरणहरू छन्। त्यस्ता थुप्रै उदाहरणहरू छन् जुन कुरा अब यहाँ व्यक्त गर्दाखेरि अब पर्टिकुलर एउटा एउटा गर्दाखेरि अलिकति गाह्रो पर्ला, होइन? यो हाम्रो चाहिँ नि विरोध चाहिँ नि होइन। हामीले के भन्न खोजेको भन्दाखेरि क्रमशः लागू गरिदिनु, भन्सार, ठुला उद्योगी, त्यसपछि उद्योगी गर्दा गर्दै थोक विक्रेतासम्म चाहिँ हामी लागू गर्न चाहिँ सक्छौँ यो कुरालाई, तर समय चाहिएको छ। यसको विषयमा हामी जति चर्चा परिचर्चा गर्नुपर्ने हो त्यो चर्चा परिचर्चा हामी गर्न सकिरहेको छैनौँ। यसमा पनि केही टेक्निकल कुराहरू छन्, होइन, जुन टेक्निकल कुराहरू हामीले प्रभाव गर्न सकिरहेको छैनौँ, एवारनेसको रूपमा प्रभाव गर्न सकिरहेको छैनौँ। त्यो प्रभाव गर्नलाई ठुलो बजेट पनि चाहिँदैन, नयाँ अर्को कुनै संरचना पनि खडा गर्न पर्दैन। सरकारको एउटा अङ्गबाट अर्को अङ्गलाई मात्रै परिचालन गरे पुग्छ, होइन? सरकारको कतिवटा चाहिँ के अरे ट्रेनिङ एजेन्सीहरू छ, बुटोलमै सिप विकास केन्द्रहरू छन्, होइन? त्यस्ता सिप विकास केन्द्रलाई 2 घन्टा 4 घन्टाको एउटा पाठ्यक्रम डेभलप गराएर तपाईँले चाहिँ नि महिना दिनसम्म 15 दिनसम्म चाहिँ नि ल है यस्तो भिसिटिएसको बारेमा तपाईँ 4 घन्टाको यहाँ चाहिँ प्रशिक्षण गर्न सकिन्छ भन्ने खालको एउटा 1 महिना 1.5 महिना 2 महिना।
यो विषयमा फेरि पनि आउला। मैले फेरि नवराजजीतिर प्रश्न गर्न चाहेँ। यद्यपि व्यवसायहरूले उठाएको क्रमशः लगाउने चिज भनेको त विभागले गर्ने नीति भयो, त्यो राष्ट्रिय राजस्व अनुसन्धानको कार्यालयको अधिकार क्षेत्रभित्र परेन। तर पनि समस्याहरूलाई हेर्दा कार्यान्वयनको निकायमा व्यावहारिक रूपमा होलसेल व्यापारी जसले साइकलमा सामान ओसारिरहेको हुन्छ, सानो सानो रिक्सामा सामान ओसारिरहेको हुन्छ र उनीहरूले त्यति ठुलो अनुपातमा भन्दा पनि थोरै थोरै डिस्ट्रिब्युटर च्यानल बनाइरहेको हुन्छ। खास गरी बुटोलको कन्टेन्टमा कुरा गर्ने हो भने बुटोलबाट डेलिभरी हुने अर्घाखाँचीका विकट ठाउँहरू, गुल्मीका विकट ठाउँहरू, स्याङ्जाका विकट ठाउँहरूमा सामानहरू डेलिभरी भइरहेको हुन्छ। उनीहरूले चाहिँ यो भिसिटिएस प्रणालीलाई चाहिँ कसरी कार्यान्वयन गर्न सक्लान्?
यो के भयो भने VCTS vehicle and consignment tracking सिस्टममा गइसके पश्चात उहाँले भन्नुभयो 1 गतेबाट 5 गतेसम्म आतङ्कै जस्तो सिर्जना भयो, किन त्यसो भयो भन्ने कुरा छ नि। भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमको त्यो सिस्टमको अवधारणा भनेको अवैध व्यापारलाई चाहिँ दुरुत्साहन गर्ने र वैध व्यापार स्वास्थ्य किसिमको प्रतिस्पर्धी व्यापारलाई चाहिँ त्यसले चाहिँ प्रमोट एन्ड इन्हान्स गर्ने हो। भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमले भन्सारबाट हुने चोरी पैठारी नियन्त्रण गर्ने, जुन चाहिँ आन्तरिक चाहिँ रूपमा मालवस्तुको उत्पादन गर्ने उद्योग धन्दाबाट उत्पादन हुने मालवस्तुहरूमा पनि नियन्त्रण गर्ने होइन। अनि त्यसपछि जुन दोहोरो बिजकबाट जुन कारोबार हुन्छ नि, भन्सारबाट भन्सार बिन्दुबाट आज कुनै प्रज्ञापन पत्र भरेर ल्याइसकेको सामान पुनः त्यही प्रज्ञापन पत्र प्रयोग गरेर पटक पटक ओसार पसार गर्नका लागि भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमले कसरी ट्र्याक गर्छ त, यसले चाहिँ वैध व्यापारलाई कसरी प्रोत्साहन गर्छ भन्ने कुराका यसका एडभान्टेजहरू बुझ्यो भने यो उद्योगी व्यवसायी भन्सार एजेन्ट ढुवानी व्यवसायीलाई नै फाइदा हुने विषयवस्तु छ। यो उहाँहरूले चाहिँ यो बुझाइको कम भयो अथवा के भयो होइन, तर यसमा के छ भने यसमा डिसएडभान्टेज भन्ने केही पनि छैन। किनभने उहाँले भन्नुभयो अघि थोक विक्रेताले साइकलमा पनि मालवस्तु लिएर हिँड्छ अथवा रिक्सामा पनि लिएर हिँड्छ। हाम्रो त्यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा त्यो एड कन्साइनमेन्ट गरिसके पश्चात त्यहाँ हाम्रो चाहिँ सबै चाहिँ इन्ट्री गर्न मिल्ने छ। मोड अफ ट्रान्सपोर्ट चाहिँ त्यहाँ तपाईँको चाहिँ पब्लिक, प्राइभेट र अदर्स छ। अदर्स भन्नेमा यतापट्टि रिमार्क्समा रिक्सा अथवा चाहिँ साइकल अथवा जेमा सामान लाने हो नि, त्यो त उल्लेख गर्नु त पऱ्यो नि त, त्यहाँ त्यस्ता प्रोभिजनहरू छन् होइन। अनि यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमको मेन उद्देश्य भनेको अवैध चोरी नियन्त्रण, यो राजस्व चुहावट नियन्त्रण गर्ने, यसको प्रमुख उद्देश्य नै राजस्व चुहावट नियन्त्रण गर्ने र अवैध व्यापारलाई दुरुत्साहन गर्ने, वैध व्यापार स्वस्थ किसिमको प्रतिस्पर्धी मार्केट भयो भने यो सम्पूर्ण व्यवसायीलाई फाइदा हुने विषयवस्तु हो। जब चाहिँ अवैध किसिमको मालवस्तु पनि मार्केटमा पुग्ने र वैध किसिमको मालवस्तु चाहिँ वैध व्यापार गर्नेले ल्याउँदाखेरि त्यो अवैध रूपले ल्याएको मालवस्तु चाहिँ सस्तो मूल्यमा पनि मार्केटमा पाइने र चाहिँ वैध व्यापार गर्ने व्यवसायी झन् पछाडि झन् पछाडि पर्ने जुन अवस्था छ नि, त्यो अवस्थाको चाहिँ यसले चाहिँ अन्त्य गर्दछ। र vehicle and consignment tracking system भइसकेपछि जुन vehicle and consignment tracking system गएपछि एउटा क्युआर कोड जेनेरेट हुन्छ, त्यो क्युआर कोड बोकेर हिँडेपछि पहिला vehicle and consignment tracking system लागू हुनुभन्दा अगाडिको समयमा जुन गाडीमा चाहिँ बिल बिजकहरू बोकेर हिँड्न पर्ने, हाम्रो चेकपोस्ट विभिन्न ठाउँमा चेकपोस्टहरू हुन्थे, ती चेकपोस्टहरूमा चाहिँ लाइन बसेर चाहिँ तपाईँको त्यो मेनिफेस्टोहरू प्लस बिल बिजक फोटोकपी गरेर बुझाउनु पर्ने होइन, ती प्रथाहरू त्यो पनि अब चाहिँ यो अनलाइन सिस्टममा गइसकेपछि त्यो झन्झट बेहोरिरहनु परेन। र उद्योगी व्यवसायीको हकमा आफ्नो मालवस्तुको आफैले ट्र्याकिङ गर्न मिल्यो। जुनसुकै ठाउँमा भए पनि मेरो आज गाडी, मैले आज मालवस्तु अपलोड गरेको गाडी कुन ठाउँमा पुग्यो, कहाँ पुगिरहेछ, मेरो चाहिँ कारोबार के भइरहेछ। किनभने साउनको 1 गतेबाट 1 नम्बर बिल इन्ट्री गरेको मान्छेले आज 17 गतेसम्म दिनको एउटा बिजक जारी गर्यो भने आज त 17वटा बिजक उसले जारी गर्यो नि त। उसले भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा गएर कुनै व्यवसायीले घरमै बसेर मेरो व्यापार व्यवसाय के भइरहेछ त, कुन कुन सामान कहाँ पुगेका रहेछन्, कसरी आर्थिक उसको चाहिँ भइरहेछ भन्ने बेहोरा पनि उसलाई जानकारी हुने भयो। उहाँले भन्नुभएको छ यो वितरक र थोक विक्रेताको उहाँले समस्या भन्नुभएको छ अनिल सरले होइन, वितरक र थोक विक्रेतालाई समस्या आयो भन्नुभएको छ। अब वितरकहरूले चाहिँ तपाईँको उनीहरूले चाहिँ एउटा चलानका साथ उनीहरूले मालवस्तुहरू लिएर जान्छन्, त्यो चलान पहिला चलान बोकेर हिँड्थे, अहिले भनेको त्यही भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा गएर त्यो चाहिँ कुन गाडीमा लाने हो होइन, कुन ड्राइभरका साथ लाने हो, ती विषयवस्तु त हाम्रो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङमा चाहिँ लगइन गरिसके पश्चात त्यो खुल्दछ। त्यहाँ खुलेपछि एड कन्साइनमेन्ट गर्दा सामान अनि चलान नम्बर कतिबाट लाने हो, कुन मितिको चलान नम्बर कतिबाट, मोहकर बाहेकको मूल्य कति हो, त्यो खुलाएर चाहिँ उसले मालवस्तु लिएर जाने हो, त्यसमा केही समस्या छैन। अब थोक विक्रेताले सामान विभिन्न मल्टी आइटमहरू लान्छ भने पनि त्यहाँ एड कन्साइनमेन्ट र तपाईँको चाहिँ जति पनि कन्साइनमेन्टहरू त्यहाँ एड गर्न मिल्ने प्रोभिजन छ। यसलाई चाहिँ तपाईँको तयार गर्ने बेलामा पनि विभिन्न निजी क्षेत्रहरू भए, व्यापारिक चाहिँ तपाईँको चाहिँ व्यापारिक के अरे सङ्घ संस्थाहरू भए र चाहिँ उद्योगी व्यवसायी निजी क्षेत्र सरकारी क्षेत्र सबैसँग एज फार एज पोसिबल भएसम्म कोअर्डिनेसन गरेर भिसिटिएस यत्तिकै कसैलाई केही सूचना जानकारी केही नदिइकन यत्तिकै ल्याइएको विषयवस्तु होइन। यो फेरि 2071 सालमै हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐनमा त्यो उल्लेख भइसकेको प्रोभिजन हो। त्यो प्रोभिजन के भन्दा मालवस्तु तथा ढुवानी साधन कसैले व्यावसायिक प्रयोजनका लागि ओसार पसार गर्ने मालवस्तुको ओसार पसार गर्नु पूर्व अनलाइनमा आधारित वेब बेस्ड प्रणालीमा रहेर मात्रै ओसार पसार गर्न पाइनेछ भन्ने व्यवस्था 71 सालमै थियो।
यो कर्तव्य त अनिलजी, उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य क्षेत्रका संस्थाहरूले जस्तै बेला बेलामा राजस्वका विषयमा, कर प्रणालीका विषयमा, मूल्य वृद्धि करका विषयमा आफ्ना सदस्यहरूलाई, आफ्ना व्यवसायीहरूलाई ट्रेनिङहरू चलाउँदै गर्छ। अघि तपाईँले उल्लेख गर्नुभएको थियो सरकारी संयन्त्रहरू छ भनेर भनेको छ। सरकारसँग पनि यस्ता ट्रेनिङ चलाउने संयन्त्रहरू छन्, तर उद्योग वाणिज्य क्षेत्रका अगुवाई गर्ने निकायहरू, उद्योग वाणिज्य सङ्घ अन्तर्गतका वा अन्य व्यावसायिक संस्थाहरूले राज्यको ती स्रोतहरूलाई उपयोग गर्दै आफ्ना व्यवसायहरूलाई ट्रेनिङ दिने, उनीहरूलाई तालिम दिने, दक्ष बनाउने प्रक्रिया त अपनाउन सकिन्थ्यो नि, किन विरोधमा उत्रिनु पर्यो? जबकि उहाँले भनेअनुसार यो एक वर्ष पहिला नै यो प्रक्रियामा जानुपर्छ भनेर भन्ने एउटा ऐन बनिसकेको थियो भनेर भन्नुभएको छ।
71 सालमा नै बनेको हो। त्यसमा चाहिँ हाम्रो चाहिँ विपत्ति हुने उल्लेख भएको हो र यो कुराहरू आउँदैछ भन्ने कुराहरू पनि हामी चाहिँ थाहा पनि पाइसकेका थियौँ।
बेहोरा
अब यो कस्तो भन्दाखेरि एउटा एवेरनेस चाहिँ अब जगाउने काम भनेको कुरा सम्बन्धित विभाग, सम्बन्धित कार्यालयको पनि हुन्छ होइन। हो, हामी चाहिँ नि उद्योगिक व्यवसायहरूको वर्गीय हकहितको लागि खोलिएको संस्था हो, हाम्रो पनि त्यहाँनिर कर्तव्य छ। हामी उहाँहरूको विभागबाट डिजी साहब पनि आउनुभयो, यस विषयमा चाहिँ एउटा चाहिँ अन्तर्क्रियाहरू पनि भएको थियो हाम्रो सङ्घमा, त्यस विषयमा पनि केही कुराहरू उठेको थियो र यो चाहिँ नि कम्प्लिटली हामी डिसएग्री चाहिँ नि छैनौँ यसको विषयमा। जस्तै उहाँले एउटा दुईवटा कुरा के उठाउनु भयो भन्दाखेरि जुन एउटै प्रज्ञापनबाट 3-4 पटक आउने चोरी पैठारीको कुराहरू छन्, यो चाहिँ नि छ, दोहोरो बिल बिजक भइरहेको हामी पनि सुन्नमा आइरहेको छ। कतिपय यस्ता उद्योगीहरू छन् जसले चाहिँ नि एउटै चाहिँ बिजकबाट 4-5 गाडी नै गरिरहेछ भन्ने खालको कुराहरू बजारमा यताउता पत्रिकाहरूमा पनि आइरहेको सुन्नमा आएको कुरा हो।
यसमै के छ भने भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा यदि कसैले आज प्रयोग गरेको बिल फेरि भोलि पनि त्यही इन्ट्री गर्छ भने त्यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा त्यो इन्ट्री नै हुँदैन। त्यो इन्ट्री नै नभइसकेपछि त्यो मालवस्तु त्यसले लोड गरेर हिँड्न पाएन। यदि हिँडेको अवस्थामा हामीले क्युआर कोड चेक गर्ने क्रममा त हाम्रो चाहिँ आकस्मिक तथा द्रुत गस्तीको क्रममा त्यो फेला पऱ्यो भने त त्यो त राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन बमोजिम त्यो चाहिँ कारबाहीको भागीदार हुन्छ।
होइन, त्यही त हो, यही कुरै कुरा एकदम जुन ठाउँबाट भइरहेको छ अहिले सबभन्दा बेसी भइरहेको भनेको भन्सार बिन्दु र उद्योगहरूबाट भएको छ भन्ने कुराहरू आइडेन्टिफाई देखिन आएको छ नि होइन। हामी त्यही कुरामा जोड गरिरहेको छौँ, पहिला सुरु त्यहाँबाट सुरु गरौँ पहिलो कुरा। र यो दुईवटा भन्दा पनि ठुलो अझ विकराल समस्या भनेको अन्डरबिलिङको समस्या हो कि। अन्डरबिलिङ भनेको तपाईँको भन्सारबाटै भएर आउने हो होइन। हाम्रो यो चाहिँ अब यो सबै कुराहरू एक अर्कासँग जोडिएको छ कि यो भिसिटिएसका कुराहरू। र जस्तै भनौँ न, हामीले भन्सारबाट आउँदाखेरि सन्दर्भ मूल्य पुस्तिका खारेज गरिदिनुहोस् भनेर हामीले वर्षौँदेखि आवाज उठाइरहेको छौँ होइन। एउटा उद्योगी व्यापारीले विदेशबाट कुनै सामान लिएर आउँछ, उसले प्रस्तुत गरेको बिल बिजकमै भन्सार गर्नुहोस् तपाईँहरूले सबभन्दा पहिला। अब उसलाई चेक गर्ने भनेको कुरा त उसले यदि अन्डर बिलिङबाट चाहिँ पैसा लिएर आएको छ, अपचलन गरेर डलर बाहिर पठाएको छ, अथवा चाहिँ नि के अरे यहाँबाट चाहिँ नि ठुलो मार्जिन राखेर उसले बिक्री गरिरहेको छ भने उसलाई इन्डाइरेक्ट के डाइरेक्ट ट्याक्सबाट उसलाई समात्न सकिन्छ नि, डाइरेक्ट ट्याक्स लाग्छ नि। यदि 10 रुपियाँ पर्ने मूल्यको वस्तु उहाँले चाहिँ नि 1 रुपियाँ मूल्यमा चाहिँ नि भन्सार गरेर ल्याउनु भएको छ भने उहाँले नाफा जोडेर त 10 रुपियाँ 10 भन्दा माथि त बेच्नै पर्यो, 12मा बेच्नु होला भनेपछि 1 देखि र 12को बिचको जुन ग्यापिङ छ नि त्यहाँनिर उसलाई ट्याक्स लगाउने हो। हामीले चाहिँ नि यो तेरो बिल भएन, यस्तो भएन भनेर यो चाहिँ हाम्रो मूल्याङ्कन अनुसार हुनुपर्छ भनेर भन्न हुँदैन जस्तो लाग्छ। अब भारतबाट आयात गरिएको चाहिँ नि जीएसटी लागू भइसकेपछि भन्सारले चाहिँ जीएसटी 2-4 दिन माने, त्यसपछि जीएसटी बिललाई पनि मानेन, आफ्नै मूल्य सन्दर्भ मूल्य पुस्तिका अनुसार चाहिँ नि भन्सार गरिरहेको छ। मतलब सरकारले केही कुराहरू सुधार्न खोजिरहेको छ होइन, फेरि सरकारको त्यही अङ्गबाट फेरि त्यही कुरालाई नसुध्रिने खालको चाहिँ वातावरण फेरि त्यहीँबाट सिर्जना भइरहेको छ कि। यो कुराको हाम्रो विरोध हो। यस्ता यस्ता कुराहरू छन् जुन कुरा यो हामीले अब कसरी चाहिँ यसलाई व्यक्त गर्ने होइन, यो अलिकति
के भन्नुहुन्छ? अनिलजीले उठाएको समस्या पनि एक किसिमको समस्या छ, अन्डरबिलिङका समस्याहरू छन्। अब त्यो राज्यले थाहा पाए पनि हामीले थाहा पाएका छौँ भनेर भन्न नमिल्ने अवस्था होला होइन। यी तमाम कुराहरू छन् जसले राज्यले अगाडि सार्न खोजेको कुरा इम्प्लिमेन्ट गर्ने सवालमा राज्यकै अर्को विभाग या अर्को मन्त्रालयको नीति बाधक बन्न आउँछ। यसलाई समन्वयात्मक रूपले अगाडि लैजानको लागि चाहिँ कस्तो व्यवस्था गर्नुपर्ला?
अब यसमा यस्तो छ, हाम्रो भन्सार विभाग अथवा भन्सार कार्यालयहरू तिनीहरू पनि राजस्व सङ्कलन गर्नका लागि स्थापित कार्यालयहरू हुन्, विभागहरू हुन्। हाम्रो कार्यालय राजस्व अनुसन्धान कार्यालय त्यस्ता ठाउँबाट राजस्व चुहावट हुन्छ कि भनेर नियन्त्रणका लागि स्थापित भएका कार्यालयहरू र विभागहरू हुन्। ती ठाउँमा ती भन्सार बिन्दुबाट र अन्य उद्योगहरूबाट पनि राजस्व चुहावट हुने, विभिन्न चाहिँ तपाईँको चाहिँ अन्तशुल्क स्टिकर चाहिँ टाँस नगरिकन मालवस्तुहरूको उत्पादन गरेर बिक्री वितरण हुने होइन। त्यस्तै चाहिँ भन्सार बिन्दुमा चाहिँ न्यून विजयीकरण, उहाँले भन्नुभयो भन्सार बिन्दुमा न्यून विजयीकरणका समस्याहरू छन् भन्ने छ। भन्सारमा के छ भनेदेखि हाम्रो चाहिँ भन्सारमा मालवस्तुको कुनै एउटा वर्गीकरण हुन्छ, अर्को चाहिँ मूल्याङ्कन हुन्छ। ती दुईटा चाहिँ कोर फ्याक्टर हुन्। मालवस्तु कुन शीर्षकबाट जान्छ र त्यसको मूल्याङ्कन कति हुन्छ, त्यसको मूल्य कति हुने भन्ने त्यो मूल्याङ्कनका लागि भन्सार ऐनमा छुट्टै प्रोभिजन छ। मालवस्तुको मूल्याङ्कन कसरी गर्ने भन्ने त्यो भन्सार ऐनमा भएका प्रोभिजनहरूकै आधारमा गरिने हो है। अनि त्यसमा चाहिँ अब यो सम्बन्धित भन्सार कार्यालय, भन्सार विभागले पनि त्यो एड्रेस गर्छ। हामीले चाहिँ चुहावट छ कि छैन, चुहावट नियन्त्रणलाई स्थापित भएको कारणले गर्दाखेरि र हाम्रो आजको यो चाहिँ विषयवस्तु चाहिँ यो भिसिटिएस केन्द्रित भएको कारणले गर्दाखेरि म त्यति धेरै चाहिँ त्यता जान चाहिनँ अहिले है कि। हाम्रो चाहिँ मेरो फोकस चाहिँ vehicle and consignment tracking system वितरक तथा थोक विक्रेतालाई पनि सहज हुन्छ। यो किन सहज हुन्छ भने अहिलेको समयमा तपाईँको नेपालकै कन्टेक्स्टमा कुरा गरौँ, जनरल्ली मोबाइलमा फेसबुक मेसेन्जर भनेको मलाई लाग्छ धेरै ठाउँमा पहुँच, धेरै व्यक्तिलाई त्यो पहुँच छ है। त्यो vehicle and consignment tracking system किन यस्तै असहज भयो त भन्दाखेरि मान्छेले त्यो अनलाइन आधारमा आधारित सिस्टम हो, त्यसलाई छुट्टै किसिमको प्रविधि चाहिने, त्यसमा चाहिँ त्यसलाई जटिल रूपमा चाहिँ मान्छेले माइन्डमा चाहिँ त्यसरी जटिल रूपमा सेटअप गरेर चाहिँ त्यो समस्या भएको छ। आजको मितिसम्म आइपुग्दाखेरि म हजुरलाई यहाँ आजको भर्खरको अहिले भर्खरसम्मको डाटा गर्दा अहिलेसम्म 7857 ट्रेडर्सहरूले चाहिँ तपाईँको यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा लगइन गरिसकेका छन्। त्यस्तै इन्डस्ट्रीहरू 6881 इन्डस्ट्रीहरूले यसमा लगइन गरेका छन्। इम्पोर्टरहरू चाहिँ 3822, होलसेल त्यो थोक विक्रेताहरू चाहिँ 1716, त्यस्तै ढुवानी व्यवसाय चाहिँ 853 र अदर्स भनेको अरू चाहिँ जो व्यापार व्यवसाय गर्छ तर म पनि भिसिटिएसमा गएर कारोबार गर्छु अथवा भन्ने पनि त्यहाँ जान पाए 565 र कस्टम एजेन्ट चाहिँ 623 जना कस्टम एजेन्टले हाम्रो चाहिँ यसमा चाहिँ लगइन गरिसकेका छन्। युजर्सहरू टोटल 22,314 आजको साउन 1 गतेबाट अहिले 2076 4/17 को तपाईँको 2:40 बजीसम्म अघिसम्मको यो डाटा हो। 22,314 चाहिँ युजर्सहरू क्रिएट भइसकेका छन् र 76 4/17सम्म 3698 कन्साइनमेन्टहरू तपाईँको 1 गतेबाट आजसम्म त्यति चाहिँ consignment vehicle consignment and tracking सिस्टममा इन्ट्री भएर ती कन्साइनमेन्टहरू अहिले मुभिङ भइरहेछन्, कोही इन डेलिभरी भइसके, कोही गोइङ छन् होइन। र अहिलेसम्म चाहिँ तपाईँको 1,02,728 वटा चाहिँ कन्साइनमेन्ट अहिले यो 240सम्म होइन त्यति चाहिँ इन्ट्री भएको छ र यति चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो चलिरहेको अवस्था छ। र यसलाई चाहिँ तपाईँको अब वितरकले चाहिँ आन्दोलन गर्ने अथवा थोक विक्रेताले आन्दोलन किन गर्ने भन्दा जसको मनसाय नै खराब छ त्यसलाई यो समस्या छ। किनभने जसले चाहिँ हिजोको दिनमा नक्कली बिल बिजक प्रयोग गर्ने, भन्सार चोरी पैठारी गरेर ल्याउने र मालवस्तु गन्तव्यमा पुर्याउँछ उसलाई यो समस्या छ। नत्र उसले चाहिँ तपाईँको खरिद गरेको बिजक सही छ भनेदेखि उसलाई बिक्री बिजक जारी गरेर भेहिकल कन्साइनमेन्ट एन्ड ट्र्याकिङ सिस्टममा जानको लागि के आपत्ति भयो? जसले वैध किसिमले भन्सारबाट आयात गरेको छ मालवस्तु, त्यो मालवस्तुलाई चाहिँ बिक्री
हामीसँग समय अलिकति कम छ। अनिलजीसँग म अन्तिमको प्रश्न नै राख्न चाहन्छु। अब तपाईँहरूको विरोध के हुन्छ? जस्तै तपाईँहरू जसले यो भिसिटिएसलाई स्वीकार गर्ने नेतृत्वलाई समेत कतिपय ठाउँहरूमा चाहिँ वितरकहरू, थोक विक्रेताहरूले तालाबन्दी गरिदिने, हाम्रा पक्षमा आवाज उठाइदिएन भनेर भन्ने समस्याहरू पनि होलान्। आफ्ना सदस्यहरूलाई चित्त बुझाउनु पर्ने समस्या पनि तपाईँहरूलाई होला। अब तपाईँहरूले सुरुको अवस्थामा चाहिँ यदि यो जबरजस्ती लागू गरियो भनेर भन्दाखेरि हामी आन्दोलन गर्छौँ, अनिश्चितकालीन बजार बन्द गर्छौँ भन्ने ढङ्गका कुराहरू पनि एउटा आएको थियो। अब चाहिँ उद्योग वाणिज्य सङ्घ क्षेत्रको यो 17 दिन 18 दिनको अनुभवमा जुन सङ्ख्यामा, जुन अनुपातमा भिसिटिएस प्रणालीमा प्रवेश गर्नेको सङ्ख्या देखिएको छ, अब के हुन्छ?
होइन, अघि नै मैले सुरुमै तपाईँलाई जोड दिइसकेको छु, यो हाम्रो उद्योगिक व्यवसायहरू जसले व्यापार व्यवसाय गर्छ उसको सुरक्षाको लागि नै यो भिसिटिएस प्रणाली एकदमै उपयुक्त छ। खालि केही लेभलका चाहिँ व्यवसायहरूलाई मात्र समस्या परिरहेको छ र हुनसक्छ यहाँले भन्नुभयो जस्तै चाहिँ नि केही अलिकति कालोबजारी गर्ने अथवा चाहिँ नि नराम्रो काम गर्ने व्यक्तिहरूको चाहिँ नि आवाजहरू आइरहेको होला, त्यो मिसिएर त्यो हुलमा त्यो खालको आवाजहरू आइरहेको हुनसक्छ, त्यसमा छैन भन्ने कुराहरू छैन। तर त्यो आवाज आइराख्दाखेरि त्यो जेन्युन हो कि होइन भन्ने कुराहरू पहिचान गर्ने र त्यसलाई एड्रेस गर्ने हाम्रो जिम्मेवारी हुन्छ। हामीले सम्पूर्ण औद्योगिक व्यवसायहरूको जुन आवाजलाई चाहिँ हामीले दबाउन नसक्ने र उहाँहरूको कुराहरूलाई हामीले सुन्न पर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि त्यहाँनिर गएर पनि हेरिरहेको छौँ। र कतिपय हामीसँग जुन प्रत्यक्ष रूपमा संलग्न किप इन टचमा आउँछ र यसको विषयमा बुझ्न आउनुहुन्छ, उहाँलाई हामीले बुझाएर तपाईँहरू जाँदाखेरि बेटर हुन्छ, तपाईँको व्यवसायको प्रकृतिले तपाईँ जानुपर्ने हुन्छ। यदि त्यो लेभलको व्यवसाय छैन भने केही समय कुर्नुहोस्, हामी पनि कुराकानी गरिरहेका छौँ। सरकारसँग चाहिँ डायलगहरू भइरहेको छ, समिति गठनहरू भइरहेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घबाट त्यसमा पहल भइरहेको छ, होइन। त्यो कुराहरू हामीले केही चाहिँ ससाना चाहिँ औद्योगिक के अरे व्यवसायहरूलाई हामीले चाहिँ त्यो कुरा दिएको छौँ। तर जसको मलाई थाहा छ कि यसको भोल्युम छ र उसले काम राम्रोसँग गर्न सक्छ, उसको सेटअप राम्रो छ भन्यो भने उहाँहरूलाई हामीले चाहिँ तपाईँहरू जान्नुहोस् है, यहाँ चाहिँ यो हाम्रो यो आन्दोलन आफ्नो ठाउँमा छँदैछ, हामीले यसको विरोध पनि गरिरहेको छौँ, तर सक्ने चाहिँ गएर चाहिँ आफ्नो काम चाहिँ सुचारू रूपमा चाहिँ गर्नुहोला भनेर हामी त्यसरी चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर, यसमा मैले अनिल सरको कुरामा थोरै एक मिनट मैले बोलेँ। यसमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा वितरक, थोक विक्रेता, उद्योग व्यवसायी, ढुवानी व्यवसायी, भन्सार एजेन्ट कसरी जाने के जाने भन्ने हाम्रो त्यो तपाईँको विभागको वेबसाइटमा पनि त्यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमको युजर म्यानुअल त्यहीँ नै राखिएको छ। त्यो चाहिँ तपाईँको त्यहाँ जाने बित्तिकै युजर म्यानुअलहरू पनि छ। त्यहाँ हाम्रो सम्पर्क व्यक्ति कुनै जिज्ञासा कुनै दुविधा उत्पन्न भएमा हाम्रो राजस्व अनुसन्धान विभाग प्लस अन्य क्षेत्रीय ले उसमा रहेका कार्यालयहरूका पनि सम्पर्क नम्बरहरू छन्। हामी 24 घन्टा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा म जान खोज्दैछु, कसरी यो प्रयोग गर्ने हो, कुन विधिबाट यो जाने हो भने हामी 24 आवर्सै अभाइलेबल छौँ। त्यसमा हाम्रो तर्फबाट हामीले विभिन्न हामी कपिलवस्तु उद्योग वाणिज्य सङ्घ, त्यस्तै भैरवाको उद्योग वाणिज्य सङ्घ, हजुरको हाम्रो यही बुटवल रूप उसमा पनि हाम्रो उद्योग वाणिज्य सङ्घमा कार्यक्रम थियो। स्टिल इन हामीसँग चाहिँ तपाईँको कार्यालयमै पनि कतिपय व्यक्तिहरू चाहिँ सम्पर्कमा आउनुहुन्छ, विभागमा पनि जानुहुन्छ र अन्य चाहिँ तपाईँको इटहरीमा रहेको हाम्रो कार्यालय छ, कोहलपुरमा पनि व्यापार व्यवसायहरू गर्ने मान्छे ल भेहिकल एन्ड कन्साइनमेन्ट सिस्टम के हो, यो कसरी प्रयोग गर्ने, यसमा चाहिँ विधि कसो हो भन्ने भनेको अवस्थामा हाम्रो तर्फबाट त्यसमा कुनै पनि कन्जुसाइ नगरिकन हामीले उहाँहरूलाई एकदम चाहिँ बुझाउने र तपाईँको चाहिँ क्लियर पार्ने, त्यसमा कुनै इल्युजन नराख्ने किसिमले हामी अगाडि बढिरहेका छौँ।
धन्यवाद यहाँहरूलाई। यो नेपालमा अहिले निकै चर्चामा उद्योग व्यवसाय क्षेत्रमा र वाणिज्य क्षेत्रमा चर्चामा रहेको भिसिटिएस प्रणालीको विषयमा छलफलको लागि हाम्रो आमन्त्रणको लागि स्वीकार गरिदिनु भयो र यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शक, बुटवल टकको आजको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषय र अर्को अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।